सबै तार काटेर अनि के कहाँबाट हाल्ने त फेरि?
जेसुकै गरोस् न, के मतलब नि। यस्तो हेर्नु त बिजोग छ, रुखै ढली, त्यो खम्बै ढलिसकेको छ।
होइन त, अब त प्राइभेट कम्पनी त सबै सिद्धियो नि त।
ठिक छ।
भन न म यो चाहिँ रड्डी रहेछ नि त। ए झन्डै सरी दाजु।
तार लन्ड्याएको यसरी पो रहेछ।
यो तार कसरी व्यवस्थित गर्ने?
कस्तो बिजोग यार।
यो तार कसरी व्यवस्थित गर्ने?
हुँ?
यो तार कसरी व्यवस्थित गर्ने? बेच्ने?
होइन, हेर्नु न, यो खम्बै ढलिसकेको छ यार।
रास्तामा सिंहदरबार अगाडि नै यस्तो हुनु राम्रो होइन नि, होइन?
झार्दिनु तल।
मान्छे नै राखेको छ नि।
पर्दैन पर्दैन। चिया खाने? ल यो बेला चिया खाऊँ त सबैजना।
यो बेरेको यता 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 अरे यता जाब, गाडी छ। अरे यता जाब, गाडी छ। अरे अगाडिबाट यता गाडी हो।
मान्छे हिँडेको। ए कस्तो ओर्छ यार। एकैछिन।
भिडियो नि।
गाडी गएर गएर भइहाल्यो नि।
है काम अलिक छिटो गराउनु पऱ्यो कि त्यहाँ भएन त्यो हिसाबले। तपाईँहरूलाई थाहा छ कतिजना मान्छे लडे के भयो भनेर।
त्यही त भयो,
बच्चाहरू बारम्बार लड्छ यहाँबाट।
के भयो भन्नु त?
त्यही भएर त काम भयो।
आखिर काम त घुँडा टेकेर पनि गर्नुपर्छ, टाइममा त गर्न सक्दैनन्।
त्यो जनार्दनलाई फोन गर, म बाहिर छु।
रोडमा यत्रो तपाईँको रोडमा हेर्दा बालुवा जमेर
213719।
कहिले उठाउने त्यो? बर्खा आउँछ पुरा पेटी भर्छ अनि मात्रै उठाउँछ।
हजुर को हो?
जब दुई चारजना मान्छेहरू लड्छन् मर्छन् अनि
के भएको प्रकाश? ल दुई पिस गरिदेऊ होइन,
म भनिदिन्छु तल, तिमी त्यहाँ सिधाएर जाऊ।
काम त गर्नुपर्छ त्यो दाइ, काम नगरिकन त हुँदैन, गर्नुपर्छ, घुँडा टेकेर गर्नुपर्छ, तर टाइमली गर्दैन कि।
ल ल ल त्यो गर्नेको फोन त्यो प्रकाशलाई विशेष ड्युटी राखेर त्यो काम गरे त्यहाँ भ्याएको छैन, अर्कोलाई खटाउनु त्यहाँ विशेषमा।
5 मिनट लेट भयो भने जरिवाना ठोक्छ।
यो तलको झार कसले कहाँनिर राखेर गएको अरे?
हेलो, नमस्कार। म यता न्यू प्लाजातिर। कता? ए कति बजे थियो? ए तपाईँ कहाँ हुनुहुन्छ? ए ल आउनुहुन्छ, आउनु। म यतै न्यू प्लाजामै हुन्छु। ल।
6 बजे आएको आज।
स्टप गरिदिनु पर्ने हो, स्टप गरेर
यति बेला सकाउनु पर्ने हो, सकिएन त्यही भएर।
नसकेको स्टप गरेर
यो त्यत्रो जालो कहिले सकिन्छ यो? यो त अब फेरि ढलेको यो नेपालको होइन, सिस्टमै अर्कै छ नि। होइन,
अझै कहाँसम्म हो?
अब यहीँसम्म अब अगाडि अगाडि आउँछ होला सबै भैरव।
यहीँ मात्रै हो? उता उता होइन। सुरु गर्नुहुन्छ।
हाम्रो यो काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग र कार्य सञ्चालन शाखाको वातावरण व्यवस्थापन विभाग अन्तर्गत कार्य सञ्चालन शाखाको शाखा प्रमुख म मिन थापा हो। हामीले अस्तिबाट यो तार, अव्यवस्थित तार जुन केबुलको नेटको तारहरू उठाउने काम गरेका छौँ। त्यो केबुल लाइनमा अस्ति उठाइयो, अनि 2 दिन बिदा भयो। आजबाट हामीले पुतली सडक प्लस यो न्यू प्लाजा लाइनमा काम गरिरहेको छौँ। त्यो कस्तो भयो भने तार चाहिँ फेर्ने नेटले, नेटको अब केबुलको तारहरू विभिन्न कारणबाट जस्तै आगलागी भएर अनि त्यसपछि गएर पुरानो भएर फेर्ने, अनि फेरिसकेपछि चाहिँ पुरानो तारहरू यथावत ठाउँमा छोडिदिने। यसले गर्दा बाटोमा हिँड्ने पैदल यात्रु अनि मोटरसाइकल यिनीहरू चाहिँ दुर्घटना हुने, लड्ने यस्तो भएर हामीले यो व्यवस्थापन गर्न थालेको हो।
मलाई पनि काठमाडौँ महानगरपालिकाबाटै निर्देशन भएर अब यो व्यवस्थापन गरिदिनुहोस् तपाईँले भन्ने भएर यो व्यवस्थापन भइरहेको।
हजुरको शुभ नाम?
मेरो मिन थापा।
अनि यो नेटको जति सबै तार काटिदिनु भयो यहाँहरूले, यो नेटको तारहरू नि सबै काटिदिनु भयो यहाँहरूले।
हजुर हजुर,
अब उनीहरूको चाहिँ अब्जेक्सन के होला यसो?
नेटको तारहरू हामीले काटेको छैन।
हजुर,
अव्यवस्थित तारहरू, भुइँमा भएको तारहरू, नेटको केबलको सम्पूर्ण हामीले निकालेको हो, युजलेस भएर। अब यो यसलाई हामीले काटेको भन्दा तपाईँले आफूले पनि क्यामेरामा कैद गर्नुभएको छ, काटेको भन्दा पनि अव्यवस्थित लथालिङ्ग भताभुङ्ग भएर बाटोमा पहिरो ल्याएको हिँड्न नसक्ने अवस्था भएर हामीले निकालेको। काटेको भनेको त तपाईँको राम्रो चलिरहेको तारहरू काटिएको होइन, यो त उहाँहरूले फेरेर पुरानो भएर चाहिँ छोडेको तारहरू हामीले व्यवस्थापन गरेको।
यो नेट इन्टरनेटले चाहिँ यसरी अव्यवस्थित गर्न हुन्थ्यो कि हुन्थेन र तपाईँहरूको यो महानगरपालिकाले गर्ने आगामी कदमहरू चाहिँ यस्तो नहोस् भन्नलाई के भन्न?
यस्तो हामीले अस्ति पनि कुरा भएको थियो नेट जस्तै अस्ति चाहिँ सुबिसुको एकजना साथी आउनुभएको थियो, अनि त्यसपछि वर्ल्डलिङ्कको उहाँहरूसँग कुरा भएर उहाँहरूको एउटा संस्था छ अरे, उहाँबाट पत्राचार गर्ने भनेर काठमाडौँ महानगरपालिकाले भनेको छ, त्यस्तो किसिमको काम नगर्ने भनेर। अब रहेको कुरा जब बिग्रिन्छ भत्किन्छ सडकमा आउँछ अनि त्यतिकै छोड्ने अवस्था नि हुन्न। अनि त्यसपछि काठमाडौँ महानगरपालिकाले के हेरेको भन्ने कुरा हुन्छ, अनि त्यही क्रममा हामीले व्यवस्थापन गरेका हौँ।
हस्, thank you.
धन्यवाद।
ए त्यो तारहरू सब निकालेर तारहरू
नगरपालिका बाटो यो सबै छ भनेको।
सब अब गाडी लगेर निकाल्दैछ। होइन, ऊ त्यहाँको सबै लग्यो नि त, डोजरले लागेको छ।
लगेर।